र सफा सुग्घर स्वच्छ गुणस्तर पानी दिनको लागि र यो बजारमा पनि व्यवस्थित ढङ्गबाट यो हिजोको दिनमा पानीको भाउ बढ्यो भन्ने भन्दा पनि के भन्छ पानीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा मूल्य नबढाइकन आम जनतालाई चाहिँ स्वच्छ पानी दिनको लागि हामी अनुगमन प्रक्रियामा अगाडि बढेका छौँ। नेपाल सरकारको खाद्य तथा गुण नियन्त्रण विभागबाट दिएको जारी गरेको जेपिटी सिट नम्बरमा चाहिँ त्यो फेरि जारी भएको छ छैन, यी आदि इत्यादि अनुगमन गर्नको लागि हामी यो अभियानमा लाग्छौँ।
भनेपछि छड्के तरिकाले यहाँहरूले कुन उद्योगीले गलत गरेको छ,
हजुर हजुर
उपभोगकर्मीहरूका लागि पिउन योग्य पानी यदि बिक्री वितरण नगरेमा र म यत्तिकै चलाउँछु भन्ने दुर्साहस गर्यो भने भोलि कारवाहीको दायरामा आउँछ।
हजुर, पक्कै पक्कै। यहाँ एउटा स्टिकर हामी प्रयोग गरेका छौँ। त्यो स्टिकर चाहिँ भोलिको दिनबाट लागू हुन्छ र त्यो पानी नै हजुरहरूले के खाइदिनु हुन र गुणस्तर पानी चाहिँ पिउँदाखेरिमा आफ्नो स्वास्थ्यको लागि पनि एकदम हितकर हुने। र
दर्शकबिन, यहाँहरू समक्ष हामीले निरन्तर पानीको विषयमा समाचार बनाइरहेका हेरिरहनु भएको छ र यहाँहरूलाई निरन्तर कस्तो पानी पिउनुपर्छ भन्ने विषयमा सुझावहरू दिइरहेका छौँ। यसै बीचमा यहाँहरूले यसभन्दा अगाडि नेपाल बोतल वाटर उद्योग सङ्घका केन्द्रीय अध्यक्ष ध्रुव गौतमज्यूसँगका कुराकानी हेरिसक्नु भएको छ। आज भने हामी सोही नेपाल बोतल वाटर उद्योग सङ्घका केन्द्रीय महासचिव गोकुल थापाज्यूसँग विशेष कुराकानी गर्छौँ। उहाँ अनुगमन टिमको पनि संयोजक हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते गोकुल सर।
नमस्कार,
जस्तो यो बीचमा निरन्तर हामीले छड्के पनि गरिरहेका थियौँ, हाम्रै सञ्चार माध्यमले विभिन्न ठाउँका समस्याहरूको उठान गरेर विभिन्न उपभोगकर्तालाई केही सहयोग गरिरहेका थियौँ। यसै बीचमा यहाँ तपाईँ एउटा महासचिवको हैसियतले साथै अनुगमन टिमको संयोजकको नाताले पनि अबका योजनाहरू कस्ता छन् ठ्याक्कै भनिदिनु पर्यो।
धन्यवाद। नेपाल बोतल वाटर उद्योग सङ्घले विगत 13 वर्षदेखि अनवरत रूपले आम जनता उपभोक्तालाई सरल तरिकाले स्वच्छ सफा गुणस्तर पानी वितरण गर्दै आइरहेको छ। यसै अवधिमा हामीले निरन्तर हिजोको दिनमा झाडा पखाला, हैजा, आउँ विभिन्न प्रकारका रोग व्याधि लाग्थे, तर हाम्रो प्रयत्नले गर्दाखेरि आज त्यो झाडा पखाला, आउँ, हैजा जस्ता सरुवा रोगहरू चाहिँ नहुने र यो जन्डिसहरूको पनि प्रकोपहरू एउटा न्यूनीकरण भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि आम जनताको लागि पनि नेपाल बोतल वाटर उद्योग सङ्घका उद्योगिक व्यवसायीले आम जनताको हकहितकै लागि र स्वच्छ सफा पानी चाहिँ वितरण गर्दै आइरहेको छ। र त्यस अवधिमा पनि हामीले अझ पनि व्यवस्थित ढङ्गबाट आम जनतालाई सफा स्वच्छ पानी दिनको लागि हामीले उत्पादन गरेको चिजहरूलाई अझ व्यवस्थित ढङ्गबाट चाहिँ नि यो गुणस्तर बनाउनुपर्छ भन्ने अभिप्रायले नै हामीले यो अनुगमन टोलीलाई पनि चुस्त दुरुस्त किन बनाउनु परिरहेछ भन्दाखेरिमा हाम्रा उद्योगी अथवा चाहिँ यो जुन फिलरहरू हुन्छन्, डिस्ट्रिब्युटरहरू, यिनीहरूले पनि किनभने काहीँ बजारमा बदमासी गरेको खण्डमा हामीले उत्पादन गरेका वस्तुको सरल मूल्यमा आम उपभोक्ताले पाएको छ कि छैन त्यसको निगरानीको लागि हामीले यो व्यवस्थापनको लागि चाहिँ हामी एउटा अनुगमन टोली पनि गठन गरेका छौँ। हाम्रो केन्द्रीय अनुगमन टोली छ एउटा 9 सदस्य टोलीको। त्यसै गरी क्षेत्रीय अनुगमन टोली पनि हामीले निर्माण गरेका छौँ। यसै गरेर आम जनतालाई पनि सूचित हुने र सफा सुग्घर स्वच्छ गुणस्तर पानी दिनको लागि र यो बजारमा पनि व्यवस्थित ढङ्गबाट यो हिजोको दिनमा पानीको भाउ बढ्यो भन्ने भन्दा पनि के भन्छ पानीलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा मूल्य नबढाइकन आम जनतालाई चाहिँ स्वच्छ पानी दिनको लागि हामी अनुगमन प्रक्रियामा अगाडि बढेका छौँ।
यो बीचमा त यहाँले यति कुराहरू भनिरहँदा अब निरन्तर अनुगमन सुरु हुन्छ या कसैले गुनासो गर्यो भने मात्रै अनुगमन हुन्छ, यो विषयमा पनि प्रश्न गरिदिनु होला।
पहिला कुरा त आफ्नै घर शुद्ध हुनु पर्यो, त्यसपछि किनभने अरूलाई अनुगमन गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी आफै शुद्धिकरण हुन सकेन भनेदेखि अनुगमन गरेको अर्थ रहँदैन।
हजुर
त्यस कारणले हामी सङ्घमा बसेका हामी जुन छौँ त्यसले गर्दाखेरिमा भोलिको बजारमा विभिन्न प्रकारका चाहिँ अब यो ब्रान्डमै पनि हाम्रो चाहिँ मिसयुज भइरहेछ। अब एउटाको उद्योगबाट चाहिँ एउटा स्टिकर लगाएको छ, अर्कोमा गएर पानी भरेको छ। यस्ता किसिमका चलखेलहरूलाई पनि हामीले निश्चित गर्नको लागि नै हामीले चाहिँ यो किसिमको अनुगमन गर्दैछौँ। बिल बिजोगको बारेमा भयो। यसै गरेर हामीले किनभने कम्पनीको कागजातहरू पनि डकुमेन्टहरू छ कि छैन राम्रो दुरुस्त भन्ने विषयमा पनि हामीले अलिकति राखेका छौँ। अब नेपाल सरकारको खाद्य तथा गुण नियन्त्रण विभागबाट दिएको जारी गरेको डेट त्यो सिट नम्बरमा त्यो पनि जारी भएको छ छैन, यी आदि इत्यादि अनुगमन गर्नको लागि हामी यो अभियानमा लाग्छौँ। र दिन प्रतिदिन उजुरीको भरमा मात्रै होइन कि हामीले छड्के हामीले यो ठाउँ भनेर तोक्दा पनि तोक्दैनौँ, तर यो अफिसमा कार्यालयमा आउँछौँ।
हजुर,
त्यसपछि मेरा टोलीलाई पनि म यो सूचना दिन्न, म कहाँ अनुगमन गर्दैछु भन्ने कुरा चाहिँ जानकारी नदिकन सोझै त्यो फिल्डमा जुन ठाउँमा पुगिन्छ त्यो ठाउँमा पुगिसकेपछि त थाहा हुन्छ। मेरा टोलीले पनि त्यो ठाउँमा गइसकेपछि मात्रै अनुगमनको यो स्थलमा हामी अनुगमन गरेका छौँ भने चाहिँ त्यतिखेर मात्रै थाहा हुने पनि वातावरण मिलाउँछ।
भनेपछि छड्के तरिकाले यहाँहरूले कुन उद्योगीले गलत गरेको छ, उपभोग कर्मीहरूका लागि पिउन योग्य पानी यदि बिक्री वितरण नगरेमा र म यत्तिकै चलाउँछु भन्ने दुर्साहस गर्यो भने भोलि कारवाहीको दायरामा आउँछ।
हजुर हजुर हजुर, पक्कै पक्कै।
हजुर,
अनि यसले हामीले त्यस्ता उद्योगीलाई पहिला हामी सम्झाइ बुझाइ गर्छौँ। सम्झाइ बुझाइ गर्दाखेरि पनि उहाँहरू मान्नु भएन र सङ्घले भनेको कुरा उहाँले टेर्नु भएन, मान्नु भएन भनेदेखि हामीले उहाँलाई हाम्रो सिफारिसबाट माथिल्लो निकायमा यो यो कारणले उहाँले गल्ती गर्नुपर्छ, उहाँ चाहिँ सजायको भागीदार हुनुहुन्छ भनेर हामी सिफारिस गर्न चाहिँ तयार छौँ।
पक्कै पनि। र सम्पूर्ण दर्शकले यहाँहरूलाई हेरिरहनु भएको छ, यहाँलाई पनि थाहा होला मैले निरन्तर पानीमा हिजोका दिनमा छड्के गर्ने गरेको थिएँ र विभिन्न समस्याका विषयहरू थिए, ती सबै समस्याका विषयहरू निरन्तर समाधान भइरहेका छन्। यहाँहरूका कारणले गर्दा नै आज म्याक्सिमम नागरिकहरू जसले तपाईहरूको पानी पिइरहनु भएको छ, सिलबन्द पानी पिइरहनु भएको छ, उहाँहरूलाई विभिन्न रोगबाट वञ्चित गर्ने काम यहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई बचाउने काम पनि गरिरहनु भएको छ। विशेष स्वास्थ्यका लागि अति महत्त्वपूर्ण पानी हो र निरन्तर नभई नहुने चिज पनि।
हजुर,
र यहाँहरूले जुन अनुगमन टिमबाट जसरी यहाँहरूले चाहिँ जुन कदमहरूमा यहाँहरू पक्कै सफलता पाउनुहुनेछ भन्ने आशा गर्दै अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यस विषयमा जुन आज हाम्रो आम जनतालाई सुसूचित गर्ने अभियानमा आइदिनु भयो, मसँग मेरो सङ्घको बारेमा र आम उपभोक्तालाई दिनुपर्ने मेसेजको बारेमा जुन कुरा हजुरले औँलाइदिनु भयो, यो कुरा आम जनता उपभोक्ताको माझमा मैले सम्प्रेषण गर्ने मौका पाएँ र हजुर पत्रकार कुशल केसीज्यूले पनि किनभने विभिन्न अभियानमा लाग्नुभयो। आज यहाँकै निरन्तरता र हाम्रो अभियानमा यहाँ सरले पनि एउटा अभिरुचिका साथ हामीलाई चाहिँ यो मौका दिनुभयो र भोलिको दिनमा पनि यहाँको साथ सहयोगमा काहीँ कतै त्यस्ता किसिमका गलत काम गर्ने उद्देश्यले कुनै उद्योगीले काम गरेको छ भने त्यो कुरा पनि हामी कहाँ हजुरहरूले सम्प्रेषण गर्नुहोला, त्यो सूचना हामीले सम्प्रेषण गर्नुहोला। सूचनाको हक बारेमा हजुर एकदमै नै पोख्त र निडर रूपले अगाडि बढ्नु हुने भएको हुनाले हामीलाई पनि तपाईँहरूले घचघचाउनु भयो भने हामीले कुनै ठाउँमा गल्ती कमी कमजोरी भेटिएछ भने पनि त्यसलाई पनि सच्याउने मौका पनि पाउँछौँ र आम उपभोक्तालाई हामीले स्वच्छ सफा र गुणस्तर पानी दिनको लागि पनि प्रतिबद्ध छौँ। र सङ्घले जहिले पनि हामीले यहाँ एउटा स्टिकर हामीले प्रयोग गरेका छौँ, त्यो स्टिकर चाहिँ भोलिको दिनबाट लागू हुन्छ र त्यो पानी नै हजुरहरूले के भने खाइदिनु हुन र गुणस्तर पानी चाहिँ पिउँदाखेरिमा आफ्नो स्वास्थ्यको लागि पनि एकदम हितकर हुने र सबैको लागि चाहिँ भलाइ हुने भएको हुनाले चाहिँ हामी उद्योगी पनि बाँच्नुपर्छ, आम जनता पनि बाँच्नुपर्छ। र त्यस कारणले कुशलव सरले आज जुन अभियान चलाउनु भयो, आज त्यही निरन्तरताको रूपमा म कहाँ आएर हजुरले एउटा सानो चाहिँ प्रश्न सोध्ने चाहिँ जुन मौका मलाई दिनुभयो, मैले आम उपभोक्तावासीलाई जुन कुरा हामीले गर्दै जान्छौँ भोलिको दिनमा पनि खबरदारी गर्नुहोला। कुनै हजुरहरूको गुनासो छ भने पनि केन्द्रीय कार्यालयमा चाहिँ हजुरहरूले सूचना दिनुहोला। ती उपभोक्ताको गुनासोलाई हामी केन्द्रीय स्तरबाट अक्षरशः पालना गर्ने काममा हामी निरन्तर लागि पर्नेछौँ भन्दै मेरो भनाइ यति हो।
यहाँको व्यस्तताका बावजुद पनि यहाँले समय दिनुभयो र सम्पूर्ण दर्शकलाई पिउन योग्य पानीहरू बजारमा ल्याउँदै हुनुहुन्छ र सुसूचित पनि गर्दै हुनुहुन्छ र ती जसले बजारमा पिउन योग्य नभएका पानीहरू वितरण गरेका छन् उहाँहरूलाई कारबाहीको दायरामा ल्याउँदै हुनुहुन्छ। त्यसका लागि यहाँहरूलाई अग्रिम शुभकामना र सफल कार्यकालको शुभकामना दिँदै बिदा हुन्छौँ। हस्, नमस्ते।
हस्।